लासो ए लासो टासी देलेक फ्याफुल्ला सबैजनालाई म लोपेन टासी छोपेल हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। यो भिडियोमा मैले योगफलसँगै चार पाँचवटा क्वेसन पनि टिपेको छु, आन्सर पनि दिनेछु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरिहालौँ। शुक्रबार फागुन 22 गते मार्च 6 तारिक छेपा चोपगे अर्थात् टिबेटन पहिलो महिना छु दावाको चाहिँ 18 गते पहिलो महिना चाहिँ फलामखाम गडुल वर्ग महिना चलिरहेछ। तिथि चाहिँ तृतीया, कृष्ण तृतीया पर्नु गयो। यो दिनको खाम चाहिँ आगो खाम, वर्ग चाहिँ भेडा वर्ग परेछ। भेडा वर्गहरूलाई अलिकति यो दिनमा चाहिँ गाह्रो हुनसक्छ। यो दिनको योग चाहिँ सा लुङ माटो वायु यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई हामीले धन क्षति योग भनेर भन्छौँ। यहाँनिर से नोर जे भनेर चाहिँ आएको छ। हाम्रो धनको चाहिँ क्षति हुने, हानि हुने, धनको नष्ट हुने हो, त्यस्तो चाहिँ हुन्छ भनेर भन्दा चाहिँ अन्न धनहरूको चाहिँ अनि स्वाहा हुनसक्छ भनेर चाहिँ यहाँनिर भनिरहेछ। अब कसरी चाहिँ नष्ट हुन्छ त, कसरी चाहिँ स्वाहा, कसरी हराउँछ भन्दाखेरि कसै अब चोर डाँकाहरूले लुटपाटहरू गर्नु सक्ला। त्यसैले गर्दाखेरि चाहिँ अनि योग चाहिँ राम्रो छैन। यो योगमा चाहिँ विशेष गरेर अब लेनदेनहरू पनि हामीले गर्नु भएन। चोर डाकाले मात्रै चोर्छ भन्ने कुरा त होइन, लुट्छ भन्ने कुरा त होइन, लेनदेन पनि गर्नु भएन। कसैलाई अब पैसा रुपियाँ दिनु भएन, कसैलाई अब हामीले चाहिँ लगानी गर्ने भनेर पैसाहरू लगानी गर्दो रहेछ नि। विशेष गरेर हाम्रो नेपालमा के छ भन्दाखेरि चाहिँ पैसा त्यत्तिकै दिई पठाउँछ, अब लाखौँ पैसाहरू दिई पठाउँछ, लु फर्काउँछ भनेर ब्याजसँगै सुदसँगै फर्काउँछ भनेर दिए पठाउँछ भरे अनि फर्काउँदैन। आफू पहिला सतर्क हुने हो। हामीले चाहिँ आफूले कमाएको धनलाई चाहिँ संरक्षण गरेर राख्नु पर्यो। कसैलाई दिनु छ भने पनि यस्तो दिन पारेर चाहिँ दिनु चाहिँ भएन। कतै गएर लगानी गर्नु छ भने, लेनदेन गर्नु छ भने यस्तो दिन पारेर चाहिँ हामीले चाहिँ अनि लेनदेनहरू लगानीहरू गर्नु हुँदैन। पैसा भरे नआउला नि, नआइसकेपछि के गर्ने, त्यत्रो लाख चाहिँ फसेको हुन्छ, गाह्रो हुन्छ। योग राम्रो छैन रहेछ, धन क्षति योग चाहिँ परेको रहेछ। अर्को चाहिँ धुर भनेर परेको छ। मृतकको दाह संस्कार चाहिँ यो दिनमा गर्नु हुँदैन। यो दिनमा चाहिँ हामीले लासहरू लगेर जलाउनु हुँदैन भनेको नि। यो दिनमा चाहिँ हामीले त्यसरी चाहिँ अनि मृतकको दाह संस्कारहरू गरी पठायो भने चाहिँ हामीलाई ठुलो ढिप लाग्छ, हामीलाई नराम्रो हुन्छ। जतिजना पनि त्यहाँनिर चाहिँ सामेल भएको छ सबलाई नराम्रो हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ अनि हामीले यस्तो बेलामा चाहिँ दाह संस्कार गर्नु हुँदैन। गर्नुपर्ने एकदम इम्पोर्टेन्ट भयो भने चाहिँ दोमाङभित्र भएको पाठहरू पढ्नुपर्छ। शुभ मङ्गलको पाठहरू छ, त्यहाँनिर झ्याम्बल छिन्चुए पाठहरू छ, त्यहाँनिर पाठहरू छ। त्यो पाठहरू चाहिँ पढेर मात्र हामीले दाह संस्कार गर्ने, सकेसम्म चाहिँ नगरेको राम्रो हो। नक्षत्र कस्तो छ भन्दाखेरि नक्षत्र राम्रो नक्षत्र परेको छ, मेषी भनेर छ। तर यो नक्षत्र चाहिँ परिवर्तन भएर जाने। यो नक्षत्रको बेलामा चाहिँ हामीले चाहिँ पूजा अर्चनाहरू गर्नुको लागि अनि धर्मदेशनाहरू सुन्नुको लागि, प्रवचनहरू सुन्नुको लागि, त्यस्तो गरेर हामीले सिलहरू लिनु छ भने, हामीले शरणगमनको सिलहरू भन्छ नि होइन, त्यो सिलहरू लिनु छ भने राम्रो। कतै अब गुरुहरूलाई चाहिँ हामीले त्यसरी अनि दान दक्षिणाहरू दिनुको लागि, वृद्ध आश्रमतिर त्यसरी चाहिँ हामीले दान सहयोगहरू गर्नुको लागि राम्रो, आफूले आफ्नो हितको लागि चाहिँ चाँडै गर्नुपर्ने कामहरू गर्नुको लागि राम्रो भनेर चाहिँ यहाँनिर नक्षत्रले बताउँदैछ। नक्षत्र राम्रो छ, योग चाहिँ राम्रो छैन रहेछ। योग चाहिँ धनसिद्धि योग परेको छ। कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। यो छेपा चोप्गे पऱ्यो नि त, टिबेटन महिनाको 18 गते पऱ्यो नि त। टिबेटन महिनाको 18 गते चाहिँ कपाल काट्यो भने चाहिँ नोर्तेर भनेर भन्दैछ, धन वृद्धि हुन्छ भनेको। धन वृद्धि हुने अनि तिथि चाहिँ परेको रहेछ कपाल काट्नुको लागि, राम्रो छ है त। यो भयो योगफल सम्बन्धित कुराहरू। यहाँनिर लादेन शेर्पा भनेर हुनुहुँदो रहेछ। टासिदेलेक लोपेल्ला महाकालको तिथि कहिले परेको छ भनिदिनुहोस् न भनेर चाहिँ भन्नुभएको रहेछ। महाकालको तिथि चाहिँ फागुनको 23 गते मार्च 7 तारिक महाकालको तिथि परेको छ। हजुरहरूले महाकालको पूजाहरू गर्नु सक्नुहुन्छ। मनबहादुर तामाङ भनेर हुनुहुँदो रहेछ। मेरो भान्जाको छेवर छ फागुन 24 गते, म मामा बनेर जानुपर्ने गुरु, हामी बुद्धिज्मले छेवर गर्दा सिन्दुर लाउनु मिल्छ कि मिल्दैन? धेरै लामो लेख्नु भएको रहेछ, मैले अलिकति छोटोमा भन्दैछु अघि। अनि मामा र भान्जा सेतो फेटाहरू लाउनुहुन्छ कि हुँदैन? मामा चाहिँ अनि अन्तिममा चाहिँ अनि त्यहाँबाट चाहिँ जाने बेलामा चाहिँ सिन्दुरहरू लगाइदिन्छ। यो दिन चाहिँ अनि कपाल काट्नु मिल्छ कि मिल्दैन, भान्जाको गुरु सायद छ कि छैन यो दिनमा भनेर भन्नुभएको रहेछ है। तपाईँले त लामो भन्नुभयो तर पनि ठिकै छ। अब यो सिन्दुर लाउने नलाउने आफ्नो आफ्नो ठाउँको चलन हो। हाम्रो बुद्धिज्मले हेर्ने हो भने चाहिँ सिन्दुर भनेको चाहिँ जताततै लाएर त बस्दैन, वाङमा चाहिँ एउटा त्यो लाउनु पर्ने हुन्छ, घाँटीमा लाउँछ है, त्यति चाहिँ हो, वाङमा हो, त्यो पनि ठुल्ठुलो वाङमा हो, जताततै त्यो पनि हुँदैन, त्यो चाहिँ हो। त्यो बाहेक अरू अब लाउने त आफ्नो चलन हो, फेटा बाँध्ने पनि आफ्नो चलन हो। यहाँबाट मैले बाँध्नु हुँदैन भन्नु पनि मिलेन, बाँध्नुपर्छ भन्नु पनि मिलेन, त्यो त आफ्नो आफ्नो चलन हो नि, त्यो छ। यहाँ बरु कपाल काट्नु मिल्छ कि मिल्दैन हो यो चाहिँ म बताउँछु तपाईँहरूलाई। कपाल काट्नु चाहिँ यो दिनमा चाहिँ मिल्दैन, राम्रो छैन। मिल्दैन भन्नाले राम्रो छैन, कपाल काट्नु नहुने दिन परेको रहेछ। किन भन्दाखेरि चाहिँ 24 गते चाहिँ टिबेटन महिनाको 20 गते परेको हुन्छ, छेपा निसु परेको हुन्छ। छेपा निसु यो 20 गतेमा चाहिँ टिबेटन महिनाको 20 गतेमा चाहिँ कपाल काट्यो भने चाहिँ मिक्ने होङ भनेर चाहिँ यहाँनिर बताएको छ। आँखा दुख्ने बिमार हुन्छ भनेर बताएको छ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। तर छेवर गर्ने नगर्ने अब त्यो त तपाईँहरूको मर्जी हो, तपाईँहरूले सबलाई निम्तो बाँडिसकेको हुन्छ, त्यो त आफ्नो इच्छा हो। अब यहाँ दिनमा चाहिँ कपाल काट्नुको लागि अलिक राम्रो छैन रहेछ। अनि हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो आयुको पाठहरू पढ्नुहोस्। छेदो भनेर पाठ छ, छेजुङ भनेर छ, मन्त्रहरू छ, त्यो पाठहरू पढ्नुहोस्। अनि छेतार पनि गर्नु लाउनुहोस्, त्यहाँदेखि गर्नुभयो भने हुन्छ, नत्र भए अलिकति अप्ठ्यारो पर्न सक्छ। माया ब्लन भनेर हुनुहुँदो रहेछ। लसो लोबे ल, मेरो जन्म 2033 साल 12 महिना 25 गते भएको हो। यसपालि मेरो ग्रह दशा के कस्तो छ हेरिदिनुहोस् न भनेर भन्नुभएको रहेछ। तपाईँ चाहिँ अब आगो खाम सर्पवर्ग हुनुहुँदो रहेछ। तपाईँलाई त्यस्तो ठुलो ग्रह त छैन, आयुमा एउटा क्रस छ। अनि त्यस्तै गरेर चाहिँ तपाईँको अधिकार पावरमा पनि एउटा क्रस छ, एउटा एउटा मात्र क्रस छ। अनि तपाईँको चाहिँ अनि धार्मिक ग्रह चाहिँ चलेको रहेछ, सपना अलिक नराम्रो देख्नेहरू हुन्छ, त्यति मात्रै छ, अरू त्यस्तो ठुलो केही पनि छैन। र मैले यहाँनिर हजुरहरूको क्वेसन यसो हेर्दै जाँदाखेरि चाहिँ प्रायःले चाहिँ म यति यति सालको मेरो ग्रह दशा कस्तो छ भनेर चाहिँ तपाईँहरूले क्वेसन गर्नुभएको रहेछ, प्रायःले गर्नुभएको रहेछ। मैले यहाँ टिपिनँ, मैले मेरो अर्को च्यानलमा हालिसकेको छु नि तपाईँहरूलाई चाहिँ यो के अरे सालको यो वर्गलाई चाहिँ यस्तो यस्तो प्रकारको ग्रह छ, अनि यो धुन्सुरु थुन्सुमा सिसीहरू छैन भने पनि तपाईँहरूलाई अब आयुमा अनि स्वास्थ्यमा अधिकार पावर भाग्य सातो के कस्तो परेको रहेछ, नौ ग्रह चलेको छ कि छैन, धार्मिक ग्रह चलेको छ कि छैन, मैले त्यो बताएको छु नि। त्यहाँ गएर हेर्नुहोस् न, त्यहाँ गएर हेर्नु भइसकेपछि मैले त्यहाँनिर बताइसकेको छु तपाईँहरूको के कस्तो छ भनेर। तपाईँहरूले धेरैजनाले त्यो क्वेसन सोध्नु भएको रहेछ, त्यसैले गर्दाखेरि मैले यहाँनिर तपाईँहरूलाई बताएँ, उता गएर हेर्नुहोस्। तपाईँहरूको अनि लोक ग्रह धुन्सुर थुन्सुम सिसेको ग्रह परेको छ भने चाहिँ तपाईँहरूले अब ग्रह मञ्चरी पूजाहरू गर्नुहोस्। त्यो छैन भने चाहिँ आयुमा बाधा छ कि छैन रहेछ, आयुमा बाधा छ भने आयुको पाठहरू गर्नु लाउनुहोस्, क्षेत्रहरू गर्नु लाउनुहोस्, छेटुपहरू गर्नु लाउनुहोस्। छैन भने त राम्रो हो, आयुमा बाधा छैन भने राम्रो, स्वास्थ्यमा राम्रो छैन भने दुख बिमार हुन्छ नि त। त्यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले खानपिन जोगिनु पर्यो। अनि सुदकतिर अब त्यस्तो के अरे मरौतिर गएर हामीले जताततै खानु भएन, बिरामी हुन्छ। राम्रो छ भने परेन, अधिकार पावरमा राम्रो छैन भने हामीले चाहिँ सह बोलाउने पूजाहरू गर्नुपर्छ, याङको पूजाहरू गर्नुपर्छ। राम्रो छ भने त त्यो पनि गर्नु परेन। भाग्यमा राम्रो छैन भने मिखा टादोकहरू पढ्नु पर्यो, छाचाहरू राख्नु पर्यो आफ्नो उमेर अनुसारले। अनि भाग्य राम्रो छ भने त्यो पनि गर्नु परेन। सातुमा राम्रो छैन भने सातु बोलाउने पूजाहरू गर्नु पर्यो नि त, लागुहरू गर्नु पर्यो नि त। अनि त्यसमा राम्रो छ भने गर्नु परेन। नौ ग्रह चलेको छ भने नौ ग्रहको पूजा गर्नुहोस्, चलेको छैन भने त्यो गर्नु परेन। धार्मिक ग्रह चलेको छ भने सपना नराम्रो मरेको मान्छेहरू देख्ने हुन्छ, अब धार्मिक भनेर पूजा नै छ, त्यो पूजाहरू गर्नुभयो भने हुन्छ। त्यस्तो हो। अब त्यो ग्रहहरू चलेको छैन भने त नगरेर बस्नुभयो भने भइगयो। अनि अब पूजा गर्नु सम्भव भएन भने चाहिँ अनि यो बुट्टीहरू लाउनु पनि मिल्यो नि त। हो, त्यसरी चाहिँ तपाईँहरूले गर्नुहोस्। अर्को चाहिँ यहाँनिर बिनु पाखरिन तामाङ भनेर हुनुहुँदो रहेछ। गडुल वर्गलाई राम्रो छैन हरे नि, प्लिज के के गर्नुपर्छ होला भनेर चाहिँ भन्नुभएको रहेछ। गडुल वर्गलाई चाहिँ ठुलो ग्रह त छैन, लोको धुन्सुर थुन्सुम सिसेको ग्रहहरू छैन। आयुमा स्वास्थ्यमा अहिले भर्खर मैले बताएँ नि अघि, त्योहरूमा चाहिँ त्यस्तो अब के अरे दोषहरू छ भने चाहिँ तपाईँहरूले बुट्टी लाउनुहोस्। तपाईँले यहाँनिर चाहिँ गडुल वर्ग भन्नुभयो, तर कति सालको गडुल वर्ग, कति वर्ष पुगेको गडुल वर्ग भनेर चाहिँ हुन्छ, त्यसरी चाहिँ फरक आउँछ। त्यो पनि अब तपाईँले यहाँनिर बताउनु भएको छैन रहेछ, गडुल वर्ग मात्रै भन्नुभएको रहेछ। चुङ्कालु चुङ्कालु भनेर चाहिँ अब हुनुहुँदो रहेछ। लुक लोकको के छ होला लोबेन ला 1979 को जन्म भनेर चाहिँ भन्नुभएको रहेछ। लुक लोकको अब त्यस्तो ठुलो ग्रह त छैन, तर आयुमा राम्रो छ, स्वास्थ्यमा राम्रो छैन रहेछ। स्वास्थ्यमा बिल्कुल पनि राम्रो छैन, दुख बिमारहरू हुने सम्भावना छ। सोतकतिर गएर नखाने, मरौतिर नखाने, त्यस्तोहरू चाहिँ हामीले बार्नुपर्छ। अर्को चाहिँ तपाईँलाई अनि धार्मिक ग्रह, तपाईँ छोरा मान्छे हो भने धार्मिक ग्रह चलेको छ, छोरी मान्छे हो भने त्यो पनि चलेको छैन। अरू त सबै राम्रो छ तपाईँको। अब यो भिडियोमा चाहिँ मैले यति चाहिँ तपाईँहरूलाई बताएँ। हजुरले भिडियो चाहिँ सबैजनाले अन्तिम समय हेर्नुभयो होला, किन भन्दाखेरि मान्छेको क्वेसन पनि हामीले सुन्नुपर्ने रहेछ, आन्सर कस्तो प्रकारको आउँदो रहेछ भनेर त्यो बुझ्ने हो नि मेन चाहिँ है। हजुरले भिडियोलाई लाइक, कमेन्ट, सेयरहरू गर्नु नछोड्नुहोला। नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब गर्नुहोस्। हजुरले भिडियो चाहिँ जहाँ जहाँबाट पनि, जुनै देशबाट पनि, विदेशतिरबाट जहाँबाट हेर्नुहुँदैछ, स्वदेशतिरबाट, हजुरहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। यति भन्दै आजलाई म लोपेन टासी छेबिल बिदा चाहे। हस्त, धन्यवाद।